हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णमा सेवा हौवा नमस्कार। म विजय नाछिरिङ, तपाईहरुलाई स्वागत छ मेरो आजको ब्लगमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। र आज चाहिँ म श्रमदानको ब्लग लिएर आएको छु। हाम्रो चाहिँ यहाँ तपाईहरुले ब्याकग्राउन्ड हेरेर पनि देखिसक्नुभयो होला, हाम्रो यो रास ताल, सुनसरी जिल्लाकै पर्यटकीय स्थल रासातालमा छौँ हामी चाहिँ। यहाँ चाहिँ हाम्रो गएको उधौली मङ्सिरे पूर्णेदेखि चाहिँ हामी नाछिरिङ राईहरूले पनि यहाँ एउटा साकेल्लुवा तोसखम निर्माण गरेका छौँ र यहाँ यो तोसखमलाई चाहिँ हामीले एकदमै राम्रो तरिकाले बनाएर हामी यहाँ निरन्तर लागि परिरहेका छौँ। र अहिले चाहिँ यो चाहिँ भनेको चाहिँ सुनसरी जिल्लाको साबिक बक्लौडी गाविस थियो भने अहिले चाहिँ रामधुनी नगरपालिका 7 मा पर्छ। यो चाहिँ राष्ट्रिय विभूतिबाट सम्मानित इमानसिंह चेम्जोङ स्मृति प्रतिष्ठान पार्क पनि हो। यो चाहिँ हाम्रो सबै जात जातिका आफ्नो यहाँ स्थान छ, स्थल छ। र हाम्रो चाहिँ यो तपाईहरुलाई कतिलाई त थाहा पनि छ, धेरैलाई, यो चाहिँ हाम्रो नाछिरिङहरूको साकेल्लुवा तोसखम। अहिले चाहिँ गएको मङ्सिरमा चाहिँ हामीले उधौलीमा चाहिँ हामीले बाहिर यो घेराबारा गरेको थियौँ भने अहिले चाहिँ हामीले भित्र छुट्टै पूजा गर्ने ठाउँ बनाएका छौँ। पूजा गर्ने ठाउँलाई यसरी गारो लगाएर घेराबारा गरेका छौँ। यो चाहिँ हामीले हिजो बेलुकी 8:30सम्म गरेर टर्च बालेर गरेर यो सकाएर गएको थियौँ र पानी पर्ला जस्तो भएर यो यसरी छोपेका थियौँ गराङगुडुङ गरेर हावाहुरी चलेर, तर पानी परेन, जस राम्रो भयो। पानी परेको भए बिग्रिन सक्थ्यो हिजोको प्लास्टर। यो चाहिँ र हाम्रो चाहिँ यो अहिले निर्माण भएको चाहिँ यो अस्ति गएको 16 गतेदेखि थाल्नुभएको। हाम्रो दाजुहरू हुनुहुन्छ यहाँ गर्ने। म चाहिँ 2 दिन यहाँ आउन सकिनँ आफ्नै व्यस्तताले गर्दा, र म चाहिँ 18 गतेदेखि चाहिँ यहाँ लागि परिरहेको छु। आज 22 गते भइसक्यो। आज चाहिँ हामीले यतिसम्म बनाउन सकेको छौँ। अब हामी दाइ चाहिँ आउनु भएन, हाम्रो एकराज दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ आफू नआए पनि गाडी लगेर जाऊ भनेर हामीलाई सफारीमा पठाउनु भएको छ। सफारीमा जानु भनेर हामीलाई सफारी दाइले दिई पठाउनु भएको छ। र दाइ चाहिँ आफ्नो त्यहाँ कार्यक्रम रहेछ त्यहीँ छिमेकीकोमा, त्यता उहाँ। हजुर वाउ, यता चाहिँ हाम्रो सुरुवाती दिनदेखि एकदमै लागि पर्ने हाम्रो दाजु हुनुहुन्छ, यस किराँत राई नाछिरिङ शाखामका सचिव हुनुहुन्छ। माछा के हो, मरेको थियो कि के हो?
यो त जिउ त गहिरो 300 मिटर तल
अनि यता चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, यहीँ हाम्रो दाजुको वाइफ
भत्केछ त नि, भत्क यार यहाँ त।
उहाँै हुनुहुन्छ। हामी चाहिँ यसो गर्ने मात्रै फिनिसिङ ल्याउने, यो राम्रो आकर्षक बनाउने चाहिँ हाम्रो भाउजू हुनुहुन्छ। यहाँको मिस्त्री हेड मिस्त्री हुनुहुन्छ।
हो त, त्यसो त नभनौँ न भाइ।
यो त्यसो होइन, यस्तो बनाउनु हतपतले कहाँ जान्छ त, यो भाउजूले फिनिसिङ गर्नुभएको।
उहाँ दाजु हुनुहुन्छ नि।
दाजु त इन्जिनियर हो नि, होइन दाजु?
म त खतरा हो।
हाम्रो दाजु चाहिँ इन्जिनियर, यता भाउजू मिस्त्री। भाउजूको यो सब यो फिनिसिङ चाहिँ। र हिजो चाहिँ हामीले रातिसम्म काम गरेको थियौँ, यो चाहिँ सकाउनु पर्छ भनेर। के भत्किएछ?
ए यहाँ के पनि भएन रहेछ क्या, बाल्दै गर्नु।
आज त एकछिन मिलाउनु बनाउनु रहेछ। तर त्यत्रो सोचे जस्तो भत्कियो, म त थुप्रो भत्कियो होला भनेको, यस्तो भत्किएन रहेछ नि राति।
भत्किन खै, राति नै गरे पनि राम्रै भएछ हौ।
हामी त अनि 8:30सम्म हिजो चाहिँ यहीँ थियौँ।
बाङ्गो टेढो भयो होला भनेको त भएन त, ठिकठिकै भएछ।
यतिको ठिक छ नि भाउजू। आज चाहिँ
यो दुई बोराको माल बनाऊ।
हामी चाहिँ 3जना मात्रै छौँ, अरू दाजुहरू चाहिँ आफ्नै कार्यव्यस्तताले आउन सक्नु भएन। अब हेर्न सक्नुहुन्छ हाम्रो साकेल्लुवा तोसखम यस्तो हुँदैछ।
हामी क्युरिङ गर्दैछौँ है, क्युरिङ।
अनि के भन्न चाहनुहुन्छ कि भन्ने, बोल्नु न मेरो ब्लगमा दाजु।
ल सम्पूर्णलाई सेवा। हामी चाहिँ यो नाछिरिङ राईहरूको चाहिँ तोसखम हामी यो रासताल सुनसरीको रासतालमा छौँ। हामी चाहिँ यो उभौलीसम्ममा चाहिँ यो तोसखम निर्माण गरेर चाहिँ यसपालिको उभौली चाहिँ भव्यताको साथ साखेला नाच्ने हामी प्लानमा छौँ। र सम्पूर्ण नाछिरिङ दाजुभाइ दिदीबहिनीहरू यो रासतालमा यो आउने 29 गते पूर्णिमा चाहिँ उभौली पूर्णिमा चाहिँ सबै रासताल आइदिनु होला।
झाडु कहाँ भयो?
र हामीलाई देश विदेशबाट सहयोग गरिरहनु भएको छ। तपाईँहरूले गर्नुभएको सहयोग चाहिँ हामी खेर जान दिनेवाला छैनौँ र तपाईँहरूले दिनुभएकै सहयोगले हामीले यहाँ यो मेटलहरू किनेर काम गरिरहेका छौँ।
हामी दुरुपयोग
र सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो अझै पनि धेरै काम गर्न बाँकी छ। हामी यसपालि एउटा ट्रस्ट बनाउने हामी प्लानमा थियौँ, समयको अभाव, अलिकति हाम्रो खर्चको पनि अभावले गर्दाखेरि बनाउन सकेनौँ।
बजेट
अब हामी मङ्सिरेमा चाहिँ त्यो बनाउने हाम्रो योजना छ र तपाईँहरूले जुन साथ सहयोग गरिरहनु भएको छ निरन्तर साथ हामीलाई सहयोग गरिदिनु होला भन्छु। यति नै।
हामीले चाहिँ यसरी निर्माण गर्दैछौँ।
मलाई त बोल्नु नलाउनु है भाइ, आउँदैन।
र तपाईँहरूले जति सहयोग गर्नुभएको छ त्यो सहयोग गरेको चाहिँ हामीले सहयोग रकमहरू सहयोग जे गर्नुभएको छ त्यो चाहिँ हामीले दुरुपयोग गर्दैनौँ र गर्नेवाला छैनौँ। एकदमै सही ठाउँमा सदुपयोग गर्नेछौँ र सहयोग गरिराख्नु भएको छ, अझै पनि गर्नुभएको छ, गरिराख्नु भएको छ, अझै गर्ने क्रम जारी छ। तपाईँहरू पनि अब यदि सहयोग गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। हामीले चाहिँ यसै बनाउँदैछौँ र तपाईँहरूकै साथ सहयोगको हामीलाई खाँचो छ भन्दै अब धेरै गफ नगरी हामी चाहिँ काम गर्न चाहन्छौँ। अब दाइले एक फेरा भिजाइसक्नुभयो। अब हामी चाहिँ आज यो कोठा कोठामा चाहिँ हामी आफूले जानेको के के बनाउन सक्छौँ त्यो बनाउनेछौँ। अलिक सुकेछ नि बालुवा।
ठिकै। अस्तिको दिनको त अनि आज चालेको, भोलि नै काम गरिहाल्छ नि। यो त 2-3 दिन हो नि त। पानी ल्याउनु है। त्यो गइहाल्छ। यो त बेल त कति हलो अबुई।
हजुर दाजु, ए तपाईँ त भरे हारती लिएर आउनु न।
यो त हाराती त चाहियो चाहियो हामीलाई अरे क्या।
ल
भरे हाराती भुट्दै गर्नु न,
यताको कार्य चाहिँ सम्पन्न गर्नु न तपाईँ। सिमेन्ट लगिएन नि,
आजलाई त पुग्छ नि त दाजु।
आजलाई पुग्छ नि त।
आज बुट्टा हान्ने मात्रै हो नि त।
तर यो भोरे भोरे त घोला पनि सुक्दै ठिक हुन्छ होला। निको छ। कडा पो आउँदो रहेछ त।
अलि पातलो बनाउनु, मोटो भएको
हुँदैन।
पातलो
यो कुन कम्पनीको हो यो यस्तो?
कैँची भएन है, काटिदिनु। अझै पातलो बनाउनु हौ,
त्यो नकराउनु हौ, त्यतिकै त बनाउनै पर्छ पानी।
हुँदैन दा, राम्रो हुँदैन। त्यो बिट जतिकै बाक्लो छ अनि कहाँ हुन्छ, त्यो भन्दा चाहिँ पातलो होस् न। अलि त्यो रह्यो भने भइगयो नि, पातलो।
त्यो नि अलिक अलिक नमकिन गरेको हो। हजुर
रडले
गयो। त्यो पनि पातलो छ। अहिले मिलाउँदा हुन्छ है।
हाम्रो चाहिँ यहाँ झ्याम्टा बन्दैछ, झ्याम्टा बन्दैछ। यता चिन्डो बन्यो एउटा, अनि एउटा चिन्डो ढोल। यो ढोलहरू चाहिँ कलर गरेपछि अलिक राम्रो देखिन्छ। अहिले चाहिँ यस्तै त्यस्तै देखिन्छ, कलर गरेर चाहिँ बबाल देखिन्छ। यो चाहिँ हामीले चिन्डोको लागि यो ढलाइ गरिराखेको छौँ। अब भोलि खोलेर यसलाई प्लास्टर गरेर मजाले निकाल्नेछौँ। यसलाई
यो काटेकोले।
कलर गर्दा मिलाउनुपर्छ। र आजको काम चाहिँ अब यति नै। आकाश पनि गडाङ गुडुङ गर्दैछ, पानी आउला जस्तो भइरहेछ। अब हामी यति सकेर घर जानेछौँ। हाम्रो काम चाहिँ आज यति नै भयो। अब फेरि हामी भोलि आउनेछौँ। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनुहोस् र यदि मेरो च्यानलमा चाहिँ तपाईहरु पहिलोचोटि हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् भन्दै आजको ब्लग चाहिँ यति नै। अब हामी फेरि भोलि आउनेछौँ, भोलि भेट्नेछौँ। आज चाहिँ अब 5:15 भइसकेको छ। अब चाहिँ हामी यति सकेर यो यति मात्रै हुने भयो हाम्रो काम। आज चाहिँ हामी 3जना मात्र थियौँ। र के कस्तो लाग्यो भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै आजको भिडियो बिदा हुन्छु। हस् त, बाई बाई।